नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल कर्कट राशिका लागि कस्तो रहला त, यसबारे अलि गहिरिएर कुरा गरौँ है। हाम्रो जानकारीको स्रोत merojyotish.com हो। उहाँहरूले भन्नुभए अनुसार यो वर्ष मिश्रित फलदायी छ अरे।
मिश्रित फलदायी भनेपछि कस्तो, राम्रो नराम्रो दुवै?
हो, त्यस्तै। सुरुमा अलि बाधा अड्चन अनि पछि चाहिँ अवसरहरू आउने संकेत छ।
ए, सुरुमा चुनौती पछि अवसर। चाखलाग्दो ढाँचा रहेछ।
हो नि। अब हामी विभिन्न पाटाहरू हेर्छौँ, काम, पैसा, स्वास्थ्य, परिवार, पढाइ, प्रेम सम्बन्ध, यी सब।
ल सुरु गरौँ त्यसो भए। कहाँबाट सुरु गर्ने त? कामबाटै हो?
कर्मक्षेत्र वा जागिरबाटै थालौँ न। स्रोतले के भन्छ भने वर्षको सुरुवात अलि कस्तो भने अलमल जस्तो, अलि चुनौती पनि हुन सक्छ रे।
ए,
तर धैर्य गर्यो भने स्थिति बिस्तारै सुध्रिँदै जान्छ।
भनेपछि सुरुमा हतार नगर्ने।
ठ्याक्कै। अनि वर्षको मध्यतिरबाट चाहिँ नयाँ योजना, नयाँ काम थाल्न राम्रो समय आउँछ रे।
ए, मध्यबाट।
हो, पदोन्नति, काममा प्रगति, यस्तो सम्भावना पनि छ।
ल, यो त महत्त्वपूर्ण कुरा भयो। सुरुको चुनौती देखेर आत्तिनु भएन भनेपछि।
हो नि, धैर्य नै चाहिने भयो सुरुमा।
अनि यो सुरुवाती धैर्यताको कुराले पैसाको पाटोमा कस्तो असर पार्ला त? स्रोतले के भन्छ?
खै, आर्थिक रूपमा त यो वर्ष सामान्य नै रहने देखिन्छ, मतलब ठिक्कको।
ठिक्कको है?
तर लगानी गर्दा अनि कसैलाई ऋण दिँदा वा लिँदा चाहिँ एकदम होसियार हुनुपर्छ भनेको छ।
ए बाबा, भनेपछि पैसाको मामलामा चनाखो हुनै पर्यो।
हो, तर फेरि अर्को कुरा नै छ, अलि बुद्धि लगाएर सोचेर सम्झेर गर्यो भने चाहिँ राम्रै नतिजा आउन सक्छ रे।
त्यो त हो, जोखिमसँगै अवसर पनि हुन्छ। तर स्रोतले केही विशेष क्षेत्र औल्याएको छ कि लगानीको लागि?
वर्षको पछिल्लो भागतिर व्यापार बढाउने, आम्दानीको नयाँ बाटो खुल्ने सम्भावना छ रे।
ए, वर्षको उत्तरार्धमा।
हो, तर जस्तो सेयर बजारतिर लगानी गर्दा चाहिँ खै त्यति साह्रै ठूलो लाभ नहोला, मध्यम फल मात्रै मिल्छ भन्ने संकेत छ।
भनेपछि ठूलो जोखिम नलिनु नै बेस, सोच विचार गरेर मात्रै कदम चाल्नु पर्यो।
एकदम। अब स्वास्थ्यतिर लागौँ न त। यो पाटोमा चाहिँ स्रोतले अलि बढी ध्यान दिनु भनेको छ जस्तो लाग्यो।
हो र, के भनेको छ नि?
जस्तो हाड जोड्नेको समस्या अनि पाचन प्रणालीमा गडबडी,
ए, हड्डी र पेट।
अनि अलिअलि मानसिक तनाव पनि हुन सक्ने संकेत छ अरे।
त्यो त कर्मक्षेत्र र आर्थिक पाटोको सुरुवाती दबावले पनि होला नि, हैन?
हो नि, त्यो हुन सक्छ।
तर स्रोतले उपाय पनि त सुझाएको होला नि।
सुझाएको छ, नियमित व्यायाम, खानपानमा ध्यान दिने त भइहाल्यो।
त्यो त आधारभूत कुरा भयो।
अनि आयुर्वेद र योगलाई जीवनशैलीमा ल्याउँदा पनि फाइदा हुन्छ रे।
योग र आयुर्वेद, ठिक हो।
अनि मानसिक तनाव कम गर्न ध्यान, योग अभ्यास अनि बिहान ओम नमः शिवाय मन्त्र जप गर्दा पनि राम्रो हुन्छ भन्ने छ।
ए, मन्त्र जप पनि। ल, परम्परागत उपायहरूलाई पनि जोड दिएको रहेछ।
हो। अब अलिकति राहतको कुरा गरौँ। परिवार र प्रेम सम्बन्धतिर जाँदा चाहिँ अवस्था अलि फरक छ।
कस्तो छ त्यतातिर?
पारिवारिक सम्बन्ध मध्यम खालको तर सुखद रहनेछ रे।
ल, यो त राम्रो खबर भयो।
दाम्पत्य जीवनमा सुख, समझदारी बढ्ने, सन्तानसँगको सम्बन्ध पनि राम्रो हुने।
अनि केही विशेष घटना?
कतिपयको परिवारमा नयाँ सदस्य थपिन सक्ने सम्भावना पनि छ रे, खुसीको माहौल बन्ने भयो।
वा, त्यो त निकै सकारात्मक भयो। अनि प्रेम सम्बन्ध?
प्रेम सम्बन्धमा पनि एक अर्काप्रति समर्पण देखायो भने सम्बन्ध झन बलियो हुन्छ रे, मिठास बढ्छ।
भनेपछि सम्बन्धहरूको पाटो चाहिँ अलि सुखद देखियो है।
त्यस्तै देखिन्छ। अनि स्रोतले अर्को कुरा पनि जोडेको छ, परिवारमा सुख शान्ति हुँदा धार्मिक कामतिर पनि मन जान्छ रे।
ए, धार्मिक रुचि बढ्ने।
हो, अनि तीर्थयात्राको अवसर पनि मिल्न सक्छ।
ल, यसले त जीवनमा अलि सन्तुलन ल्याउन मद्दत गर्ला नि है। एकातिर चुनौती, अर्कोतिर यस्तो पारिवारिक अनि आध्यात्मिक साथ।
हो नि, स्रोतले त्यही सन्तुलनको संकेत गरेको जस्तो लाग्यो।
ठिक हो। अब विद्यार्थीहरूको कुरा गरौँ न त, उनीहरूका लागि कस्तो छ यो वर्ष?
विद्यार्थीका लागि पनि वर्ष मध्यम नै छ रे।
मध्यम नै।
तर विशेष गरी वैशाख, जेठ अनि आश्विन महिनामा पढाइमा एकदमै रुचि बढ्ने, प्रगति हुने देखिन्छ।
ए, निश्चित महिनाहरूमा बढी फोकस हुने भयो।
हो, अनि उच्च शिक्षा पढ्ने, प्राविधिक विषय लिने वा विदेश पढ्न जाने सोचमा हुनुहुन्छ भने उहाँहरूलाई पनि अवसर मिल्न सक्छ।
राम्रो छ त। भनेपछि प्रयास चाहिँ जारी राख्नु पर्यो।
एकदम। अनि स्रोतले केही महिनाहरूलाई अलि विशेष रूपमा छुट्याएको पनि छ।
ए, कुन कुन महिना नि अनुकूल र अलि ध्यान दिनुपर्ने?
हो, वैशाख, जेठ, आश्विन, माघ यी महिनाहरू अलि अनुकूल छन् रे।
ल, 4 महिना अनुकूल।
अनि साउन, कार्तिक र फाल्गुनमा चाहिँ अलि होसियार हुनुपर्छ भनेको छ।
साउन, कार्तिक, फाल्गुन चुनौतीपूर्ण। यो जानकारी त निकै काम लाग्छ नि योजना बनाउनलाई।
हो नि, कहिले अलि बढी मेहनत गर्ने, कहिले नयाँ काम थाल्ने, कहिले अलि शान्त बस्ने भन्ने थाहा हुन्छ।
एकदम। यो वर्ष त परिश्रम र योजना महत्त्वपूर्ण हुने देखियो नि त स्रोत अनुसार।
हो, त्यही त। त्यसो भए समग्रमा हेर्दा मेरो ज्योतिष.कमको विश्लेषणले के देखायो भने 2082 साल कर्कट राशिका लागि मेहनत गर्नुपर्ने, धैर्य राख्नुपर्ने अनि अलि सावधान पनि हुनुपर्ने वर्ष रहेछ। खास गरी पैसाको लेनदेन गर्दा र स्वास्थ्यको मामलामा चाहिँ विशेष ध्यान दिनु जरुरी देखियो।
हो, ती दुईवटा क्षेत्रमा अलि बढी सतर्कता अपनाउनु पर्ने भयो।
तर चुनौती मात्रै पनि छैनन्। स्रोतले भन्छ, सही योजना बनाएर बुद्धि लगाएर अघि बढ्यो भने समाजमा मान सम्मान प्रतिष्ठा बढ्ने अवसर पनि छन्।
भनेपछि मेहनतले अवसरको ढोका खोल्छ।
हो, त्यही त, मेहनत खेर जाँदैन।
र अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो क्यारे।
भन्नुहोस् न।
स्रोतले ओम नमः शिवाय जप गर्ने, योग आयुर्वेद अपनाउने जस्ता परम्परागत उपायहरू पनि सुझाएको छ, हैन?
हो, सुझाएको छ।
अब वर्षभरि आउने भनिएका यी उतार चढावहरू सामना गर्न यस्ता आध्यात्मिक वा परम्परागत अभ्यासले हाम्रो व्यावहारिक योजना र प्रयासलाई कत्तिको सघाउला?
ए
अथवा कतै त्यसलाई प्रतिस्थापन पो गर्ने हो कि? यो अलि गहिरो प्रश्न हो, हैन र? यसबारे सोच्न सकिन्छ।
हो, निकै विचारणीय कुरा उठाउनुभयो। व्यावहारिक प्रयास र यस्ता अभ्यास बीचको सन्तुलन र प्रभावकारिता, यो सोच्न लायक विषय हो।
ल, आजलाई यति नै गरौँ होला।
हुन्छ, अर्को पटक फेरि भेटौँला। नमस्कार।
नमस्कार।